हेलो साथीहरू, सबैजनालाई आज फेरि पनि गोर्खे सलाम भन्न चाहन्छु अनि स्वागत गर्न चाहन्छु my security भ्लगमा। आज चाहिँ विशेष गरी तपाईँहरूको एउटा तपाईँहरूले सोधिराख्नुहुने, कमेन्टमा सोधिराख्नुहुने अनि म्यासेजमा सोधिराख्नुहुने क्वेसनको उत्तर दिन गइरहेको छु। र कतिजनाले धेरै क्वेसनहरू सोध्नुहुन्छ मलाई हैन, र सबै क्वेसनहरूको उत्तर दिएर पनि साध्य छैन, तर मैले चाहिँ तपाईँहरूको कमेन्टमा चाहिँ आफूले जानेसम्म रिप्लाई गरिरहेको छु र रिप्लाई दिइरहेको छु तपाईँहरूलाई। आशा छ तपाईँहरू त्यो रिप्लाईहरूबाट तपाईँहरू एकदमै सेटिस्फाई हुनुहुन्छ अथवा खुसी हुनुहुन्छ। र आज एउटा विशेष तपाईँहरूको प्रश्नको उत्तर मैले लिएर आएको छु। कतिजनाले धेरै सोध्नुहुन्छ हैन, म्यासेजहरूमा फोटोहरू पठाएर म्यासेजहरूमा सोध्नुहुन्छ, पिक्चरहरू पठाएर। म त्यो पिक्चरलाई राखेर तपाईँहरूको माझमा त्यो प्रश्नको उत्तर दिन गइरहेको छु र त्यो किन हो, किन यस्तो हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु। र विशेष गरी सोध्ने क्वेसन चाहिँ तपाईँहरूको अफर लेटरमा छ र अफर लेटरमा तपाईँहरूले सम्पूर्ण डिटेल हेर्दाखेरि तपाईँहरूले 2000 बेसिक स्यालेरी 2000 भनेर लेखेको तपाईँहरूले पठाउनुहुन्छ हैन। र तपाईँहरूले एजेन्टलाई अथवा मेन पावरले त तपाईँहरूलाई 2770 भन्छ हैन, 3000 स्यालेरी भन्छ महिनाको हैन। तर चाहिँ तपाईँको अफर लेटरमा चाहिँ किन 2000 दिराम चाहिँ लेखेर आएको छ भनेर तपाईँहरू कन्फ्युजमा तपाईँहरू हुनुहुन्छ र यही क्वेसन तपाईँहरूले गर्दै हुनुहुन्छ। र आज तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु यो किन हुन्छ भनेर हैन। र सबैको चाहिँ तपाईँको अफर लेटरमा चाहिँ कम्पनीले तपाईँहरूलाई अफर गर्ने हो हैन, हाम्रो कम्पनीमा यति स्यालेरी दिन्छु हैन, यस्तो यस्तो फेसिलिटीहरू दिन्छु भनेर तपाईँहरूलाई लेखेको हुन्छ। र विशेष गरी पिएसबिडी सेक्युरिटीमा चाहिँ तपाईँहरूलाई के के अफर गर्छ भन्दाखेरि विशेष गरी त स्यालेरीको नै कुरो आउँछ हैन। र स्यालेरी चाहिँ तपाईँहरूलाई 2000 दिराम राख्छ। किन भन्दाखेरि पिएसबिडी हरेक पिएसबिडी सेक्युरिटीको स्यालेरी बेसिक स्यालेरी भनेको है 2000 दिराम हुन्छ। बेसिक भन्नाले स्यालेरी हैन, तपाईँहरूले कति काम गर्नुहुन्छ, कति दिन काम गर्नुहुन्छ, त्यसलाई हिसाब गरेर तपाईँहरूको 2000 दिराम बनाएको हुन्छ है। तपाईँहरूले प्रत्येक दिन 8 घन्टा ड्युटी गरेर हैन, दिनको 8 घन्टा ड्युटी गरेर र हप्ताको एउटा छुट्टी लिएर महिनामा टोटल 26 दिन काम गर्नुहुन्छ भने तपाईँले पाउने स्यालेरी भनेको 2000 हो है। त्योभन्दा घटी हुँदैन, त्योभन्दा बढी हुँदैन। तपाईँहरूले पाउनुपर्ने 2000 पाउनुहुन्छ। त्यो लेख्दै गर्दा पनि, त्यो अफर गर्दै गर्दा पनि तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ यहाँ आएर हैन, हामीलाई भने जस्तो ओटी नदिने, ओभर टाइम नदिने हो कि, भने जस्तो 2770 3000 हैन, त्यस्तो स्यालेरी नपाइने हो कि भन्ने डर पनि लाग्न सक्छ हैन, त्यो स्वाभाविकै हो। र त्यो अफर लेटरमा तपाईँहरूको बेसिक स्यालेरीलाई राखेको हुन्छ, किन भन्दा त्योभन्दा बढी ओभर टाइम राखेर अफर गर्न मिल्दैन। पछि गएर कम्पनीले काम दिन सकेन, ओभर टाइम दिन सकेन भने त 2000 दिनुपर्ने हुन्छ हैन, नर्मल काम दिएर 2000 दिनुपर्ने हुन्छ। त्यो अवस्थामा अप्ठ्यारो हुनसक्छ। त्यो भएर पछि ओभर टाइमको सुविधा चाहिँ कम्पनीको नियमअनुसार हैन भनेर पछि तपाईँहरूलाई यो लेखेको हुन्छ यो अफर लेटरमा हैन, यो कन्ट्र्याक्ट पेपरहरूमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँलाई कम्पनीले 26 दिनै काम लगाउन पनि सक्छ, 8 घन्टै काम लगाउन पनि सक्छ, तर ओभर टाइम 2-3 घन्टा, 3-4 घन्टा दिएर ओभर टाइम गराउन पनि सक्छ। तर तपाईँ यहाँ आइसकेपछि तपाईँले ओभर टाइम गर्नै पर्ने हुन्छ है। दिनको 12 घन्टा तपाईँहरूले 3 घन्टाको हिसाब हुने गरेर 4 घन्टा ओभर टाइम गर्नुपर्ने हुन्छ। 1 घन्टा रेस्ट टाइम छोडेर 3 घन्टाको तपाईँहरूले ओभर टाइम पाउनुहुन्छ र 3 घन्टा गरे बापत तपाईँहरूले 2770 पाउने हो र 30 दिन गर्नुभयो भने 3000 पाउने हो भनेर त्यसरी हिसाब गरेको हुन्छ हैन। उनीहरूको मेन पावरमा पनि त्यस्तो सूचना हुन्छ। तर कम्पनीले अफर गर्दाखेरि तपाईँहरूलाई के के छ हैन, के के सुविधा छ भनेर अफर गर्ने हो। तपाईँहरूको 2000 दिराम स्यालेरीमा हुन्छ, बेसिक स्यालेरीमा हैन, 2000 दिराम हुन्छ। र तपाईँहरूको एकोमोडेसन कम्पनीले दिएको हुन्छ हैन। र तपाईँहरूको चाहिँ बस्ने अनि ट्रान्सपोर्टेसन, बसको सुविधा आउने जाने ड्युटीमा अनि कम्पनीले नै गर्छ है। त्यस्तो सुविधाहरू दिएको हुन्छ है। र बाँकी त तपाईँहरू डराउनु पर्दैन, यहाँ आइसकेपछि काम नपाउने हो कि होइन, ओभरटाइम नपाइने हो कि भन्ने कुराहरूमा तपाईँहरू डराउनु पर्दैन है। ढुक्कसँग आयो हुन्छ। र 2000 बेसिक तपाईँले मैले यो उमा दिएको छु, यो पेपरमा तपाईँहरूले एउटा अफर लेटर मैले पाएको थिएँ, त्यो अफर लेटरमा तपाईँले देख्न सक्नुहुन्छ। अनि एकोमोडेसन प्रोभाइड गरिएको छ होइन, अनि बसको ट्रान्सपोर्टेसन प्रोभाइड गरिएको छ होइन, अनि तपाईँहरूलाई बेसिक स्यालेरी 2000 भनेको छ, तर चाहिँ अरू एलाउन्स चाहिँ छैन। सेक्युरिटीलाई कुनै पनि एलाउन्स दिइँदैन, त्यो काम जति गर्छ त्यति दिने हो, त्यति नै हुन्छ, त्यति नै अफर गर्छ कम्पनीले है। त्योमा चाहिँ तपाईँ सहमत हो कि होइन भनेर तपाईँहरूले त्यहाँ चाहिँ आफ्नो स्वीकृति दिनुपर्ने हुन्छ। र बाँकी कुरा त तपाईँहरूलाई यहाँ आइसकेपछि के के हुनुपर्ने हो, ओभरटाइमको सुविधाहरू होइन, अरू बाँकी के के सुविधा हो त्यो कम्पनीको तर्फबाट गर्ने कुराहरू चाहिँ तपाईँहरूलाई गर्छ, दिन्छ, दिलाउँछ होइन। र गभर्मेन्टको हिसाबले जस्तै पिएसबिटीको रुल्स अनुसारले स्यालेरी के हुनुपर्ने हो त्यो चाहिँ तपाईँहरूले यहाँ देखाउँछ, अफर लेटरमा चाहिँ त्यो देखाएको हुन्छ। तर तपाईँहरू डराउनु पर्दैन, यहाँ आइसकेपछि तपाईँहरू ढुक्कसँग तपाईँले ओभरटाइम गर्न सक्नुहुन्छ र मेन पावरले भने अनुसारको 2770 होइन, त्यो अनुसारको तपाईँहरूले स्यालेरी पाउन सक्नुहुनेछ। हुन्छ साथीहरू, जहाँसम्म लाग्छ मैले तपाईँहरूलाई बताउन सकेँ र तपाईँहरूलाई बुझाउन सकेँ। बुझ्नु भएन भने फेरि यो कमेन्ट बक्समा तपाईँहरूले लेख्न सक्नुहुन्छ र के के तपाईँहरूलाई सोध्न मन लाग्छ त्यो क्वेसनहरू तपाईँहरूले सोध्न सक्नुहुनेछ। हुन्छ साथीहरू, आजलाई चाहिँ बिदा हुन चाहन्छु र भोलि अब आउने लाइभहरूमा तपाईँहरूसँग भेट्ने नै छु र बाँकी कुराहरू लाइभमा नै गरौँला, छुटे फुटेका कुराहरू लाइभमा नै गरौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरिदिनु होला। हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद छ अनि गोर्खे सलाम भन्न चाहन्छु।